यो भिडियो चाहिँ हस्पिटल गएकोदेखि डिस्चार्ज भएकोसम्म छ।
छिटो कहाँ गएको?
हस्पिटल गएको है हामी चाहिँ। भोलि मङ्गलबार परेर चाहिँ आजै रोडमा बसाइ सराइ हुँदैछ। यो भिडियो चाहिँ गएकोदेखि डिस्चार्ज भएकोसम्म म्यानेज गरेर बनाएको छु, अन्तिमसम्म हेरिदिनुहोस् होला।
खोइ यता हेर्नु नि किया। बिचराहरू। हेर्न न हौ तिमी चाहिँ।
अहिले भने चाहिँ हामी हस्पिटल आइपुगेको छौँ। सामानहरू चाहिँ यहाँ राखेर चाहिँ अब खाजा खाएर चाहिँ एडमिट गराउनु पर्ने बिमारी। अझैसम्म चाहिँ हाम्रो बेड फिक्स भएको छैन। आज यसरी सामानहरू राखिरहेको छौँ। यता पनि सामान, यहाँ पनि सामान हेर्नुहोस्। के लड्छ है?
भिडियो बनाउँदैछु भनेको। के भयो? बहिनी चप्पल।
माथि आउनुहोस्।
त्यसरी नचल। ओइ किया, अब इन्जेक्सन लाउने रहेछ दुईजनालाई।
म डक्टरलाई भन्छु।
फाइनली अब भने चाहिँ मेरो वाइफको ओटी हुनु आँटेको छ। सबैजनाले राम्रो प्रे गरिदिनुहोस्, ओटी सक्सेस होस् भनेर। ओटी भइसकेर पनि नानी आमा एकदम नर्मल छ, तपाईँहरूको आशीर्वादले गर्दा। अहिले भने चाहिँ म बेलुकाको खाना बनाउनुको लागि जाँदैछु तादुङ। आजसँग चाहिँ टक्कै तपाईँको 4 दिन भयो हस्पिटल बसेको चाहिँ। हिजो ओटी सकेर चाहिँ अहिले वाइफ पनि निकै तङ्ग्रेको छ, निन्द्रा चाहिँ पुरै लाग्दैछ। अनिन्दो भएको चाहिँ धेरै दिन भइसक्यो।
पसिनै पसिना आइसक्यो। नाकमा पो यस्तै भएको थियो अर्को है। मेरो बेबीको नाकमा केही भएको छैन, यता गालातिर पोपटेर केही छैन, सबैको यस्तै छ नाकमा। मेरो त छैन नि, यस्तो यहाँ गालामा छ। कति पो सोझा बेटा। अन्त के पो भन्छ? मामा, यो के पुस्ने हो?
मुख पुस्ने।
ए, बाबाले लिएर आएको।
छोरा त त्यहाँ बस्छ त। भाइको अनुहारमा झर्छ।
मामा, अघि बेबीले काखमा राख्यौँ नानी। फोटो खिच्छ। बेबी, बेबी, बेबी टुटु।
नानाले भाइ पक्रेको।
बेबी, बेबी, बेबी। ल, छुवा न।
छुनु हुँदैन ल, रुन्छ अहिले, सुतिरहेछ है।
कति कति सानो पो। म बोक्नु सक्छ।
उता ढल्काउनु हुँदैन।
म त तिमीलाई बोक्नु सक्छु।
आज चाहिँ साथीभाइ टक्कै 7 दिन, एक हप्ता भएछ हस्पिटल आएको। अनिन्दोले गर्दा प्रेसर लो भएर चाहिँ ब्ल्याक कफी खाँदैछु। कियाले पनि काम सघाएको अरे, स्टोरमा प्रोफाइल लानु सघाउँदैछ मलाई।
है, गुड गर्ल।
डायरिया कति छ भाइले? डायरिया कति छ? हेलो भनिदिनु, हेलो। छिटो हाँस्नु। हाँस्दैन, हाँसिदिनु, हाँसिदिनु छिटो, हाँसी हाँसी गर्नु। म आउँदैछु भन्नु, छिटो आउँदैछु। एउटा आँखा खोइ, एउटा आँखा के भयो? उसको बेबी हौ।
अब चाहिँ हाम्रो डिस्चार्ज हुनु लागेको छ है। किया र म चाहिँ लिफ्टमा तल पेपर जेरक्स गर्नु जाँदैछौँ, डकुमेन्ट्स। आज 27 तारिक बल्ल बल्ल डिस्चार्ज भएको छ 1 विक बादमा। अब चाहिँ टाटा बाई बाई हस्पिटललाई, फेरि फेरि हस्पिटल चाहिँ आउनु नपरोस्। हत्तु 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 भएको छ, प्रेसर लो भएर